भ्रष्टाचारको निवारणको माग राखी गरेको आन्दोलनपछि मुलुक आज नयाँ राजनीतिक परिवेशमा प्रवेश गरेको छ। अन्तरिम सरकार गठन भइकन नयाँ जनादेशका लागि आगामी फागुन 21 गते आम निर्वाचन गर्ने कार्यतालिका समेत सार्वजनिक भइसकेको छ। तसर्थ चुनावलाई निष्पक्ष, शान्तिपूर्ण र धाँधली रहित र भयरहित वातावरणमा सम्पन्न गर्नको निमित्त सरकारले वातावरण बनाउनुपर्छ। सम्पूर्ण राजनीतिक दल, नागरिक समाज र सरकारवाला सबैले आफ्नो ठाउँबाट सक्रिय बन्न म यहाँहरू मार्फत हार्दिक आह्वान पनि गर्दछु।